यो किताबको उहाँले मोल राख्नु भएको रहेछ 30,000, होइन 10 केजी होला,
अलिअलि
होइन, 10 केजी त होइन, डिजाइन
होइन
पन्ना पनि बाक्लो रहेछ है नर्मल पन्ना भन्दा,
ल अब यो पढ्ने साध्य छैन।
पुरै कलरफुल।
अलि अल्छी मान्छेलाई त 10 वर्ष लाग्छ पढ्न पनि।
यो यिनीहरूको स्ट्रक्चरहरू एउटै प्रकारको छ, क गहरू त्यसरी हेर्नको लागि मैले यो बनाएको। अनि यो त्यस्तो छ।
हजुर,
अनि यो सुरुमा चाहिँ यो विद्वानहरूले भनेको कुरा चाहिँ एकदम पठनीय लागेको अरे गर्दा मैले यो एक यो प्रतिष्ठान प्रज्ञा प्रतिष्ठान संस्कृति विभाग यो उसले यस्तो उहाँको सुरुमा प्रिफेस दिनुभएको छ कि त्यो राखेँ बिब्लियोग्राफी।
जस बिब्लियोग्राफी जम्मै उहाँले रेफरेन्स दिनुभएको छ।
यो सबै क्लियर छ, राम्रोसँग साइटेसनहरू सबै भएको छ।
यसलाई विमोचनै सम्झिए पनि हुन्छ, हेर्नु होला। मन्त्री नै चाहिन्छ भन्ने जरुरी छैन। सामाजिक अभियन्ता स्कलर पुण्य गौतमबाटै काम चल्यो।
निकै मोटो छ।
एउटा भैँसीलाई कति पर्छ? भैँसी किन्दा पाडो उपहार त आउला, तर लाख घटी आउँदैन भने यो त मेरो 3 वर्ष गुफावासपछि, एकान्तवासपछि मोबाइल हरायो होला, प्रेमिकाको साथ छुट्यो होला, अविवाहित छु, अर्थशास्त्री रबिन्ससम्म, त्यति मात्रै होइन जिन्ज्याक रुसोदेखि जर्ज बर्नार्ड शाहसम्म के छैन के यहाँ विलियम सेक्सपियरदेखि लक्ष्मीप्रसाद देवकोटा सबै समेटिएको छ। स्वामी
सुल्टो पारेर पढ्नु।
प्रपन्नाचार्यदेखि योगी नरहरिनाथसम्म, मार्क्सवाददेखि
यो बाहिर कभर पनि त्यस्तो होस्, बाहिर कभरबाट हेर्दाखेरि नै कभर हेर्दा पनि पढ्नु पढ्नु लाग्ने, भित्र पल्टाएपछि झन् सर झन् पढाउमा त्यस्तो आश्चर्य, अरूले हेर्दा पनि आश्चर्य होस्, त्यस्तो प्रकारको ज्ञानहरू खोजेर राख्छु भन्ने छु भन्ने त्यस्तो थियो।
यो विजय साईले पनि डेमो देखाउन नसक्ने किताब हो, किनभने यो गुगलमा छैन।
अनि त्यसरी चाहिँ अब यो मैले बनाएको।
बरु म दसैँ मनाउँदिनँ कि यो किताब फ्याट्टै किन्छु क्या। यो किताब त्यति गहकिलो र महत्त्वपूर्ण छ।
स्वागत छ दर्शकवृन्द, सम्पूर्ण मिडियामा फ्रेममा देखिसक्नु भएको छ। हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ आज। एकजना चर्चित अभियन्ता, सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ भने त्यस्तै गरी अर्का एकजना हुनुहुन्छ योगेन्द्र कुमार राई, जसको हातमा अहिले साथमा देखिरहनु भएको चाहिँ एउटा मोटो किताब छ। यो किताबको बारेमा हामी समग्र आज यो अन्तर्वार्ताभरि नै चर्चा गर्नेछौँ। सुरुमा म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
जस्तो पुण्य सर, हजुरले हामीलाई यही किताबको बारेमा एउटा केही जानकारी दिने उद्देश्यले बोलाउनु भएको छ। खास हजुर के भन्नुहुन्छ यो किताबको बारेमा, समग्र योगेन्द्र कुमार राईको बारेमा के भन्नुहुन्छ?
तपाईँहरूलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने समाजशास्त्रमा एमए गरेका भाइ योगेन्द्र राई ग्रामीण विकास आरडीमा उहाँले एमए गर्नुभएको छ र विगत 3 वर्ष यता मेरो ज्यादै पातलो भेट भयो भाइ छ, भेटै भएन भन्दा पनि हुन्छ।
ग्रामीण विकास।
कहिलेकाहीँ उही फोनमा सेवारोसम्म हुन्थ्यो, कहाँ जानु होला हाम्रो योगेन्द्र भाइ एउटा राजनीतिक कुरा गर्नको लागि मेरो छेउमा बसिरहने सधैँभरि जिज्ञासु, कहाँ जानुभयो भनेर मैले खुब खोजेँ। तर अचानक यो माओको रेड बुक जस्तो देख्नु भएको छ, खै उचालौँ त, अस्ति जनआन्दोलनले क्र्याप झ्याप बनाएको बेला घाइते भएको हात झन्डै मर्किएको हातलाई भाँचिएला जस्तो गर्छ,
के शीर्षकमा रहेछ पुण्य सर, हेरौँ देखाउँ। तपाईँलाई उचाल्नै गाह्रो छ।
उचाल्नै गाह्रो पर्छ। सानतिनो 10-11 वर्षको बच्चाले त नाम्लो लगाएर बोक्नुपर्ने खालको छ। मुसाले त कोतर्न यसलाई सक्दै सक्दैन, अस्वीकार गर्छ। हुन त जर्ज बर्नार्ड शाह एप्पल कार्ड लेख्ने, उनले आफ्नो प्रतिपक्षी लेखकको व्यङ्ग्य गर्दै मुसाले कोतर्न अस्वीकार गर्ने किताब भनेका थिए। यो चाहिँ साँच्चै ल हेर्नुहोस्, मुसा डराउँदैन त यसमा, यति अजङ्ग मोटो छ।
हो हो हो,
र यो किताब, यो महान किताब जसको नाम रहेको छ नेपाली समाज संस्कृति सभ्यताको धरती के हो, धरती टिपिकल शब्द, आधार अथवा जमिन भन्न सक्नुहुन्थ्यो। र यसलाई उहाँले 2077 साल असार 25 गते प्रकाशित गरेर पनि उहाँको लजालु स्वभावको कारण मिडियामा किन फेस गर्नु, किन प्रचारमा आउनुपर्छ र भन्ने स्वभावको कारण उहाँ अलिकति गुफामै बस्नुभयो। र यसलाई मैले विमोचनै सम्झिए पनि हुन्छ, हेर्नुहोला। मन्त्री नै चाहिन्छ भन्ने जरुरी छैन। सामाजिक अभियन्ता स्कलर पुण्य गौतमबाटै काम चल्यो।
निकै मोटो छ।
र यो ज्ञान ज्योति कुञ्ज। र तपाईँहरूलाई अर्को आश्चर्य लाग्दो कुरो के छ भने, पहिला म बुकमा जान चाहन्छु।
होइन, त्यो बुकको मूल्य अथवा अन्य पेजहरूको बारेमा उहाँसँगै बुझौँला हामी।
हो होइन, म अलिकति सरसर्ती भनिदिन्छु। यो किताबको उहाँले मोल राख्नु भएको रहेछ 30,000। मेरो त श्रुति भ्रम भयो 3,000 भनेर तत्काल मैले त पैसा खोजखाज गरेर यो किताब लिएर मेरो 5-6 हजार किताब भएको अलरेडी लाइब्रेरी तपाईँले भिजिट गर्नुभएको छ, त्यसको एउटा शोभा बनाउनको लागि यो किताब किन्न खोजे त म कतै सपनामा त छैन भनेर एकचोटि चिमोट्नु पर्यो मैले। 3 होइन 30,000 भन्नुभएको रहेछ। अनि 30,000 किन त भने मैले, उहाँले जवाफ के दिनु भने, ए पुण्य गौतम दाई, अहिले एउटा घोरले जखमले खसी दसैँको लागि किन्न जानु त कति पर्छ, त्यो त खाएर सिद्धिने चिज हो नि, 30-40 हजार पर्छ। एक हल गोरुलाई कति पर्छ, एउटा भैँसीलाई कति पर्छ, भैँसी किन्दा पाडो उपहार त आउला, तर लाख घटी आउँदैन भने यो त मेरो 3 वर्ष गुफावासपछि, एकान्तवासपछि मोबाइल हरायो होला, प्रेमिकाको साथ छुट्यो होला, अविवाहित छु, अनि यति धेरै रगत पसिना आँसुले यो लेखेको, यो एक हिसाबले फेरि इन्साइक्लोपेडिया टाइपको किताब पनि हो। मैले सरसर्ती हेरेँ, यहाँ महादेवदेखि माओसम्म, मुन्दुमदेखि हिमवत खण्डको पुराणसम्म, अनि 17औं शताब्दीका पत्रहरूदेखि किराँतको लिपिसम्म, र एक हिसाबले भन्नुपर्दा यो विश्वको सबै सबै डेभिड रिकार्डोदेखि कार्ल मार्क्ससम्म, अनि रबिन्सन क्रुसोदेखि अर्थशास्त्री रबिन्ससम्म, त्यति मात्रै होइन जिन्जा क्रुसोदेखि जर्ज बर्नार्ड शाहसम्म के छैन के यहाँ विलियम सेक्सपियरदेखि लक्ष्मीप्रसाद देवकोटा सबै समेटिएको छ। स्वामी
सुल्टो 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 पारेर पढ्नु।
प्रपन्नाचार्यदेखि योगी नरहरिनाथसम्म, मार्क्सवाददेखि सम्पूर्ण कुराहरू समेटिएको हुनाले
भनेपछि यहाँ विश्व ब्रह्माण्ड नै यहाँ यो किताबभित्र देख्न सकिन्छ, हामी पाउन सकिन्छ।
यो इन्साइक्लोपेडिया विश्वकोश भने पनि हुन्छ यसलाई। कति जाँगर चलेको होला। आजकल बाहुनहरू डाउन भएर कता कता हराइरहेका छन्, वेदव्यासका शाखा सन्तान सम्झिने। तर एउटा योगी नरहरिनाथ पनि अब बाहुन हुनुहुन्न थियो, उहाँ सुरो छेत्री हुनुहुन्थ्यो, देखि काले राई भनेर चिनिने स्वामी प्रपन्नाचार्य देखि आएर योगेन्द्र राईसम्मले हामीलाई च्यालेन्ज गर्नुभयो। म पिएचडी स्कलर पुण्य गौतम त झन्डै बेहोसै भएँ, म मूर्ख कहाँ अल्मलिएँ यो बिचसम्म।
ठिकै छ अब।
यस्तो बेजोड किताब हाम्रो योगेन्द्र राईजीले ल्याउनु भयो। फेरि अलिकति उहाँको व्यक्तिगत बायोडाटा विवरण चाहिँ के छ भने, हाम्रो योगेन्द्र राईजी क्रान्तिकारी आन्दोलनबाट आएको, किताब जस्तो रातो छ नि उहाँको पृष्ठभूमि त्यस्तै रातो दह्रो खरो छ। र कुनै समय अहिले कि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको बुहारी अहिले खानेपानी मन्त्री हुनुहुन्छ, उहाँले सङ्गठित गरेको हो उहाँलाई अनेरा सगुमा। र पुष्प बस्नेत जो बेपत्ता हुनुभयो, म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँले सेल्टर दिएको साथीहरू, उहाँ पोस्टर टाङ्नेदेखि ढुङ्गा हान्नेसम्मको काममा, ढुङ्गा हान्ने फेरि रचनात्मक कुरा हो है, त्यसमा संलग्न भएको यो होस्टे हैँसे गर्नुपर्ने यो महाप्राज्ञिक किताब निकालेर उहाँले ठुलो गुण लगाउनु भएको छ। र उहाँले फेरि अर्को विशेषता, यो एक कपी मात्रै निस्किएको छ, एक कपी, यो दोस्रो कपी निस्क्यो भने चाहिँ यो सेकेन्ड एडिसन हुन्छ फेरि। र अर्को कुरो के छ भने यो किताबको टाइप गर्ने पनि उहाँ नै हो, कति ठुलो धैर्यता होला।
ए ए
अनि त्यसपछि जुइनु चुडेला नाम्लोको भन्ने टाइपको बोक्दाखेरि त्यति गरौँ भारी, यो सानोतिनो बच्चाले त तपाईँको नाम्लो र बरियो नै चाहिन्छ यो बोक्नको लागि। र यो किताब टाइप गर्ने पनि उहाँ नि, छाप्ने पनि उहाँ नि, ब्यान्डिङ गर्ने पनि उहाँ, 7-7 दिनमा कपाल सधैँ छाटिरहने हाम्रो भाइ योगेन्द्रजी, एउटा एकाडेमिक व्यक्तित्व, माझ किराँतको सम्पत्ति, नेपालको एउटा बौद्धिक सम्पत्ति हुने सम्भावना बोकेर आएको, उहाँलाई म धेरै हार्दिक बधाई शुभकामना दिन चाहन्छु।
डिजाइनर।
तपाईँको भविष्य उज्जवल छ। र एउटा सानो हिजो सानो भिडियो आएको थियो, त्यो बापत धेरै गएको छैन, धेरै सेयरिङ पनि छैन, भ्युज पनि छैन। एकजना महानुभावले लौ न त्यो किताब भनेर बैना हाल्न खोज्नुभयो अरे होइन अघि, त्यति प्रगति भएको छ। तपाईँहरूको एकदमै च्याद्दै माइलेज भएको, भाइरल हुने सम्भावना बोकेका मिडियाहरूले खिच्दा त झन् कति पो उहाँलाई प्रशंसा र तारिफ आउने हो, त्यसको लागि उहाँ योग्य हुनुहुन्छ है, त्यो डिजर्भ गर्नुहुन्छ।
ठिकै छ। अब योगेन्द्र सरसँग हामी बुझ्न चाह्यौँ।
बाँकी कुरा उहाँबाटै गर्नु।
योगेन्द्र सर, जस्तो यो यत्रो मोटो किताब निकाल्दै गर्दा तपाईँले भन्नाले यो कसरी सोच आयो, यत्रो किताब निकाल्ने सोच सुरुमा कसरी आयो तपाईँलाई?
यो चाहिँ सर मैले अब मेरो चाहिँ अब यो एमए आरडिएमए को थेसिसको औपचारिकता गर्ने त्यो सन्दर्भमा मैले चाहिँ अब डाटाहरू खोज्दै जाँदाखेरि चाहिँ यस्ता कुराहरू खोजेँ। अनि डाटा अब त्यो थेसिसको उसमा त थोरै कुराहरू प्रयोग गरेँ। अनि अब यो यत्रो उता अब भएन। अनि त्यसमा चाहिँ अनि त्यसरी खोजेको हो। अनि अब यो खोज्दा खोज्दाखेरि चाहिँ अब यो मैले अब किताब बनाउँछु, खोज्दै जाँदा किताब पनि बनाउँछु म।
ग्रान्ड रिसर्च टिम
किताब बनाउँदाखेरि चाहिँ त्यस्तो किताब होस् कि अब यो बाहिर कभर पनि त्यस्तो होस्, बाहिर कभरबाट हेर्दाखेरि नै कभर हेर्दा पनि पढ्यो पढ्यो लाग्ने, भित्र पल्टाएपछि झन् सर झन् पढाउमा त्यस्तो आश्चर्य, अरूले हेर्दा पनि आश्चर्य होस्, त्यस्तो प्रकारको ज्ञानहरू खोजेर राख्छु भन्ने छु भन्ने त्यस्तो थियो।
यो विजय साईले पनि डेमो देखाउन नसक्ने किताब हो, किनभने यो गुगलमा छैन।
अनि त्यसरी चाहिँ अब यो मैले बनाएको। तर अब यो मार्केटमा यसरी म मार्केटमा लान्छु अनि त्यो मार्केटमा लगेर उ गर्छु त्यस्तो भन्नेमा चाहिँ होइन। अब मैले चाहिँ अब त्यो आफैलाई चाहिँ आफूलाई चाहिँ दिमागी खुराक चाहिँ मिलोस्, यो आफ्नै लागि आफैले अध्ययन गर्दा चाहिँ दिमागी खुराक मिलोस् भन्ने उद्देश्यले चाहिँ मैले यो यसरी चाहिँ अब यो बनाएको हो सर।
कति समय लाग्यो तपाईँले यो किताब तयार पार्न?
अब यो 3 वर्षभन्दा बढी नै लाग्यो अब है, अब बनाउँदै जाँदाखेरि
3 वर्ष जति लाग्यो होइन? कति पृष्ठ छ अरे यसमा ठ्याक्कै?
यसमा 1456मा
तपस्या हो।
अनि तपाईँले मूल्य पनि 30-30 हजार लाग्नु भएको रहेछ। अब साधारण नेपालीले, एउटा नेपालीले एक वर्षमा पनि 30,000 खर्च गर्दैनन् होला।
यसमा
तपाईँको एउटै किताब 30-30 हजार तिरेर कसरी भन्नाले मान्छेले किन्ला पढ्ला त?
अब त्यही त मैले भने, अब यो मार्केटमा लाने उद्देश्यले मैले बनाएको होइन। अब मेरो दाबी छ, अब मैले चाहिँ अब यो मेरो मिहिनेत पनि अब परेको छ र मैले चाहिँ यस्तो यस्तो ज्ञानको ठुलै भण्डार चाहिँ तयार गरेको छु। त्यो ज्ञानको मूल्य चाहिँ यो 30,000ले पनि पुग्दैन, कमसेकम अब सस्तैमा सस्तै जसो 30,000सम्म चाहिँ राख्छु, तर त्यतिले पनि मलाई चाहिँ पुग्दैन। यो मैले भने जतिको त्यसको मूल्य त अब 30,000ले पनि पुग्दैन, 30,000सम्म चाहिँ राख्छु। अब
उहाँको बिग्रिएको
30,000 भन्दा माथिकै धेरैकै ज्ञान छ भन्नु।
माथि नै छ भन्ने लागेको छ मलाई चाहिँ।
यो कति निन्द्रा मार्नु हो, भोक निन्द्रा तिर्खा छुटेकी प्रेमिका जम्मै हिसाब किताब गर्दा त्यसको कुनै क्षतिपूर्ति नै छैन।
हो होइन
अनि जस्तो यो बुक त आफैमा यति ठुलो भएको हुनाले सर्वसाधारणलाई अलिक बोक्न पनि अलिकति अप्ठ्यारो होला। अनि त्यो हिसाबले अलिकति कम्फर्टेबल नहुँदा यो बुकप्रति रुचि बढ्ला अथवा कसरी अब त्यसलाई चाहिँ कसरी सोल्युसन गर्नुहुन्छ तपाईँले?
अर्को रमाइलो कुरो गरिदेऊ सर,
होइन
उहाँको यो किताब हरायो भने सर्वस्व हुन्छ। फेरि पैसा नभएको टाट पल्टिएको बौद्धिक चोरले पायो भने यो किताब उडाइदिन सक्छ, त्यसकारण होसियार चाहिँ हुनु होला।
होइन अब त्यो त्यसमा चाहिँ अब त्यही त अब यो अब कोही त्यस्तो इच्छुक किताब मन परेर अब लगिदिने बेच्न मिल्ने, अब त्यो यो बेच्छु बेच्छु भनेर
ए बेच्न त बेच्न मिल्ने हो नि, तपाईँले राख्ने त होइन।
हेलो
बनाएको चाहिँ होइन। तर कोही त्यस्तो सरहरू त्यस्तो
हजुर।
बिहा खासमा
मित्रहरूले अब यो किताब लिनको लागि त्यस्तो चाहना गर्नुहुन्छ भने म उपलब्ध गराउँछु। तर अब म चाहिँ अब मेरो त्यही हो 30,000 लिएर उपलब्ध गराउँछु।
आउनु न, अब हुन्छ।
भनेपछि तपाईँले यो एक प्रति मात्रै, अरू प्रति छैन नि त। यो नै फर्स्ट एन्ड अहिलेलाई लास्टै भनौँ न एकछिनको लागि, यो नै पहिलो र अरू
होइन
एउटा पहिलो एडिसनमा
प्रति
हजुर हजुर
निस्किएको वान एन्ड ओन्ली किताब हो
ओन्ली वान पिस हो।
तर होइन तर कसैले चाहन्छ भने उपलब्ध गराउँछु।
यो पनि अद्भुत रेकर्ड हो। फेरि
तर अब त्यसो
तपाईँ कल्पना गर्नुहोस्, एउटा मानिस राइटर अथवा सङ्कलक पनि उनी, अनि टाइप राइटिङ गर्ने अर्थात् टाइपिस्ट पनि उहाँ नै,
हो डिजाइनर पनि
हजुर हजुर।
अनि किताब डिजाइन गर्ने पनि उहाँ नै, अनि त्यसपछि आफ्नो हात जगन्नाथ मूल्य तोक्ने पनि उहाँ नै, र प्रकाशनले एउटा मात्रै किताब निकाल्यो, यो पनि अर्को अद्भुत रेकर्ड हो है।
हो।
भनेपछि के यो अब यस्तै यो सबै कलेक्सन यहाँभन्दा ठुल्ठुला बुकहरू निकालेर तपाईँ कहाँ गिनिज वर्ल्ड रेकर्ड्समै नाम लेखाउने एउटा सोच त बनाउनु भएको छैन कतै? जस्तो पुण्य सरले अब धेरै इन्टरभ्यू दिएर कतै गिनिजमा नाम लेखाउने छाटकाट देखिरहँदा।
त्यस्तो सोच त होइन। अब यो मैले यसरी चाहिँ मिडियामा यसरी चाहिँ आएर चाहिँ यसरी प्रदर्शन गर्ने पनि थिएन। तर यहाँ सरहरूले, तपाईँहरूले यहाँ सरहरूले नै यत्रो राम्रो
हजुर।
उहाँ त लजालु स्वभावको नगर्ने भन्दै हुनुहुन्छ।
बुक निकाल्नु भएछ, अब यसको त पूजा गर्नुपर्छ, फोटो खिचेर चाहिँ मिडियामा राखेर चाहिँ पूजा गर्नुपर्छ भनेर चाहिँ यसरी आएको हो।
हजुर।
तर मैले नै यसो प्रदर्शन गर्ने यस्तो मेरो नियत त्यस्तो चाहना चाहिँ होइन। तर अब यो मेरो बुक देखेपछि यहाँ सरहरूले, सबैजना सरहरूले चाहिँ यसको त फोटो खिचेर चाहिँ प्रदर्शन गरेर पूजा गर्नुपर्छ भनेर चाहिँ यो कामहरू चाहिँ यस्तो अवसर दिइरहेछ।
हुन त धेरै हजुर, हुन त धेरै कुरा पुण्य सरले नि भनिसक्नु भएको छ। तपाईँले नै भन्दा चाहिँ यो भित्रको कन्टेन्टहरू कुन कुन उमेर समूहका मानिसलाई अथवा कस्ता किसिमका मानिसहरूलाई उपयोगी होला, खास के के छ यो विषयवस्तु, यो किताबभित्र चाहिँ विषयवस्तुहरू चाहिँ?
यसमा चाहिँ सर अब यो मुख्य चाहिँ अब यो मैले चाहिँ अब यो जस्तै अब हाम्रो
पक्कै पनि स्कुल लेभलको बच्चालाई त काम लाग्ने होइन होला यो, अलिकति हायर एजुकेसन।
होइन हाई लेभलको छ त्यो,
युनिभर्सिटीको लागि, युनिभर्सिटी
हजुर।
स्कुल लेभलको त होइन। अब यसमा चाहिँ के भने अब आफ्नो आफ्नो मातृभाषाबाट ठुल्ठुलो प्यासेजहरू यस्तो बनाउने भनेपछि जस्तै अब हाम्रो गाउँमा चाहिँ जस्तै अब बुढाबुढी आमाहरूले जस्तै खक्सुल्प कथा भन्छ नि, त्यो
विश्वविद्यालयको
हजुर।
कथा चाहिँ अब एक किसिमको ऐतिहासिक त कुरा छ, त्यसलाई चाहिँ अब नेपालीमा मात्रै कतिले भन्छ कि, तर मैले चाहिँ त्यो आफ्नो भाषामा चाहिँ त्यो कथा पनि लेखेको छु है, लेखेको छु।
हजुर हजुर हजुर।
त्यसपछि त्यसको नेपाली उल्था पनि फेरि गरेर त्यो पनि राखेको छु। त्यो भयो एउटा है। यसको त्यहाँदेखि अब यसमा चाहिँ अब जस्तै अब योगी नरहरिनाथ, डाक्टर स्वामी प्रपन्नाचार्य, उहाँहरूको त्यस्तो विशिष्ट त्यस्तो ज्ञानहरू चाहिँ मैले पठनीय त्यस्तो चाहिँ यहाँ राखेको छु।
त्यस पछाडि अनि अब इकोनोमिस्ट राखेको छु, कार्ल मार्क्स अनि रिकार्डो। जस्तै अब यहाँ एउटा कार्यक्रम किरण इङ्ग्राम सरले चाहिँ एउटा कार्यक्रम गर्नुभएको थियो, त्यहाँ चाहिँ भवानी लिम्बू अनि डाक्टर सुरेन्द्र सरहरू आउनुभएको थियो। अनि त्यो उहाँहरूको अभिव्यक्तिमा चाहिँ भवानी लिम्बू सरले के भन्नुभएको थियो भने कार्ल मार्क्सको मेन गुरु त रिकार्डो हो, रिकार्डोको हो त भनेर भन्नुभएको थियो कि, डेभिड रिकार्डो।
डेभिड रिकार्डोको कुरा गरेँ
अनि मलाई चाहिँ त्यो जिज्ञासा भइरहेको थियो कि
म त युनिभर्सिटीमा पनि इकोनोमिक्स पनि हो मेरो।
हो, अनि डेभिड रिकार्डो हो भन्नुभएको थियो। अनि डेभिड रिकार्डोले के भनेको थियो त कार्ल मार्क्सभन्दा राम्रो ज्ञान भन्ने मान्छे के भन्छ भन्ने जिज्ञासा थियो कि। तर मैले अब त्यो उहाँलाई चाहिँ जस्तै अब किरण सरसँग मैले प्रस्ताव गरेको थिएँ, एक दिन भवानी सरलाई भेट्न जाउँ न, अब त्यस्तो जिज्ञासा राखेर पनि भनेको थिएँ। तर त्यस्तो त मिलेन। तर मैले त्यही डेभिड रिकार्डो भन्ने त्यस्तो चासो राख्दै किताब हेर्दाखेरि चाहिँ डेभिड रिकार्डोको बारे किताबमा पनि मैले भेटेँ कि बिए कोर्सको थर्ड इयरको इकोनोमिक्सको उसमा चाहिँ त्यो भेटेँ कि। अनि त्यस्तो त्यो डेभिड रिकार्डो, कार्ल मार्क्सहरूको त्यो इकोनोमिक्स क्या, त्यो इकोनोमिक्सको त्यो ज्ञान त्यो अनि त्यो त्यस्तो राखेको छु।
यहाँ स्टेफेन हकिङ्सदेखि आइन्स्टाइनसम्म जम्मै समेटिएको छ। अच्छा, उहाँको अलिकति पारिवारिक ब्याकग्राउन्डको कुरो गरौँ त, कस्तो पृष्ठभूमि
इकोनोमिक्सको अनि
हजुर हजुर भन्नु होला, तपाईँको
अनि हजुर
दर्शकलाई चासो,
पारिवारिक ब्याकग्राउन्ड कस्तो छ त्यो अलिकता बताइदिनु।
कहाँ जन्मिनु हो योगेन्द्र राईको एक्चुअली who is he,
हो हो हो, त्यो परिचय अझै खुलेको छैन राम्रोसँग, भन्नु होला सरले।
हजुर, म चाहिँ अब
कति सालमा कहाँ जन्मिनु हो?
शङ्खसभा गाउँ बालयामदाङ गाउँमा 37 सालमा जन्मेको हुँ। र
परिवारमा को को हुनुहुन्छ?
परिवारमा
उहाँको टोलको एमए उहाँ मात्रै हो।
ए हजुर,
अनि परिवारमा त मेरो कति 4जना दाजुहरू हुनुहुन्छ, एकजना भाइ छ,
हजुर म्यारिडै हो नि होइन?
अनमेरिड हो।
ए
अनि कपाल कटिङ हेर्दा त लाउरे देखिनुहुन्छ, लाउरे किन हुनु भएन?
अनि मेरो एकजना दिदी हुनुहुन्छ, बहिनी एकजना छ, अनि आमा बाउ हुनुहुन्छ।
ए
अझै
एकचोटि अझै सुरुको क्वेसनमा अलिकति त तपाईँले भुतभुताउँदै गर्दा पनि अलि आएन जस्तो लाग्यो। तपाईँलाई ठ्याक्कै यो किताब लेख्ने अथवा यो कलेक्सन गर्ने सोच कसरी आयो, केले भुतभुतायो तपाईँलाई, अनि त्यो गर्दा यो किताब को जन्म भयो भनौँ न?
त्यो त मैले चाहिँ अब यो यस्तो यस्तो किताब निकाल्छु जुन कि आफैलाई आफ्नो दिमागी खुराक मिलोस्, जुन कि अब यो विश्वमा नेपालमै होइन एउटा विकासको, सामाजिक विकासको, दुनियाँ राजनीतिक एक किसिमको होइन, अब यहाँनिर विभिन्न किसिमको विभेदहरू, शोषणहरू, त्यसको विरुद्धमा विश्वमा जति पनि विद्वानहरूले
मान्छे यो त किताब त अलिकति वामपन्थी धाराको हो क्या?
वामपन्थी धाराको छ अलिकति बनाउनु भएको छ, त्यस्ता कुराहरू चाहिँ खोजेर मेरो दिमागले माझिने किसिमको होस् भन्ने चाहिँ मेरो उ थियो क्या।
होइन, आध्यात्मिक वैदिक लिटरेचर पनि छ यहाँ।
अब त्यो त्यस्तो उद्देश्य थियो।
हजुर।
यस्तो हो भाइ, म अलिकति भनिदिन्छु।
अनि यहाँ सरहरूसित पनि म यस्तो किताब निकाल्दैछु सरहरू, म ल्याउँछु है, देखाउँछु है सरहरू, म देखाउने चाहना उहाँहरूलाई एकदम थियो कि। अनि अब त्यस्तो थियो।
बैना हालिरहनु भएको थियो
हजुर
ए
होइन, फेरि उहाँको यो वैदिक लिटरेचर पनि छ यहाँ। यहाँ तपाईँको आर्कियोलोजिकल सिग्निफिकेन्सका कुराहरू पनि छ यहाँ। यो विविधता, डाइभर्सिटी समेटिएको, यो विविधता समेटिएको किताब हो। इन्टरडिसिप्लिनरी होइन, विभिन्न ज्ञानका विभिन्न शाखाहरू यहाँ छन्, बहुपक्षीय ज्ञान छ।
बहुपक्षीय ज्ञानवर्धक कुरा।
अब उहाँलाई हेर्दा नि झलक्क हेर्दा कसैले लाउरे खाएर आएको मान्छे हो कि राईको छोरो होइन, अब अलिकति चेहरा पनि एकदम रातो पिरो छ भन्ठान्छ। अनि उहाँले 7-7 दिनमा यो कपाल पनि मिलाउनुहुन्छ। पहिला सैलुन गएर हैरान, अहिले चाहिँ आफै मेसिन राख्नु भएको छ होइन।
हो, आफै काट्छु म अहिले।
ठिकै छ पुण्य सर, हजुर।
अनि उहाँ किन तपाईँ लाउरे नभएर, तपाईँको कम्युनिटीको मान्छे कोही लाउरे खान गएका छन्, कोही व्यापार गरेका छन्, धरान झरेर काठमाडौँ आएर उहाँलाई पैसाको पनि मोह छैन, कोही राजनीति गरेर बसेका छन्, तपाईँ चाहिँ विद्वान बन्ने सोख कसरी भयो भन्ने उहाँहरूको मनमा जिज्ञासा छ। ल समन गरिदिनुहोस्।
ल किन त सर भन्नाले अब जस्तो पुण्य सरले भन्नुभयो नि, अरू अरू तपाईँकै दौतरेहरू त कतिपय अब अरू अरू पेसामा पनि लाग्यो होला, तपाईँलाई चाहिँ यस्तै उतो किताब निकाल्ने पेसाप्रति रुचि कसरी बढ्यो, केही अरूतिर केही अब होइन इखको भावना भयो अथवा के भयो भन्नुहोस् त?
4 इन्च छोटा भन्ने ख्याल ख्याल लाग्ने ठाउँको मान्छे
त्यो अब मैले चाहिँ अब त्यो अब म चाहिँ अब पढ्न थालेँ, पढ्नतिर लागेँ।
हजुर।
अब पढाइलाई नै कम्प्लिट गर्नुपर्छ, एमएसम्म चाहिँ क्लियर गर्नुपर्छ भन्ने उसले चाहिँ अब पढाइको उसमा चाहिँ म चाहिँ अब लागि बसेँ। अनि लागि भएर अनि त्यही उसमा चाहिँ अब यस्तो अब यो किताबहरू होइन अब यसरी बनाउने मौका मिल्यो।
भनेपछि पुण्य सर तपाईँ त अब पिएचडी स्कलर भनिरहँदा अलिकति निरीह जस्तो साबित हुनुभयो त। म्यामे पढ्दै गरेको एउटा युवाले अब यत्रो मोटो किताब 30-30 हजार किताब निकालिरहँदा तपाईँ योभन्दा अलिक धेरै पेजको अथवा यो भन्दा धेरै मूल्यको अथवा योभन्दा धेरै ज्ञानवर्धक भएको किताब निकाल्ने आँट छ कि छैन पुण्य सरसँग, अथवा तपाईँले च्यालेन्ज जस्तै भयो अब?
होइन, पुण्य गौतम यत्रो किताब देख्दा कतै व्यवस्था भएन भनेर कसैले शङ्का गर्छ भने शङ्काले लङ्का जलाउने त्यो मनको लड्डु घिउसँग खानेहरूलाई म धन्यवाद दिन चाहन्छु, त्यसमा अन्यथा कुरा लिन्न। तर एउटा यो पक्कै पनि बौद्धिक हो। एकाडेमिक हिसाबले उहाँले जुन ढङ्गले मेहनत गर्नुभयो, मलाई मनमा के लाग्यो भने म त्यत्रो लाइब्रेरी मेरो घरमा छ, त्यति धेरै पढेको छु, अरे भाइ योगेन्द्र भाइले मैले सोचेको मेरो ड्रिम प्रोजेक्ट उहाँले पुरा गर्नु हो। त्यस कारणले गर्दाखेरि त म त खुसी छु, म जेलस हुन्न, ईर्ष्या गर्दिनँ र उहाँलाई बधाई शुभकामना दिन्छु। र यो पनि दाबी गर्दिनँ कि हेरिरहनु होला, म पनि केही समयपछि योभन्दा कमसेकम 10 पेज भने पनि बढी किताब, बढी पेजको किताब लिएर आउँछु भनेर छाती ठोक्दिनँ।
अब उहाँलाई जित्नको लागि मात्रै गर्ने तपाईँले?
होइन, जित्न होइन, मैले त्यसो गर्दिनँ पो भनेको छु त।
तपाईँको अब लाइब्रेरीमा पनि 5-6 हजार बुक त हामीले देखाएको छौँ होइन, सबै कलेक्सन गर्दा त ठुलै बुक रहला। के सोच छ तपाईँले पनि यस्तै मोटो किताब एउटा आम कलेक्सन जस्तो बनाउने सोच बनाउनु भएको छ र?
म एउटा हाइपोथेटिकल कुरा गरौँ। अहिले मसँग खल्तीमा लगभग बुटी टाटको अवस्था छ। मानौ हिँड्दा हिँड्दै 30,000 भेटी वा मेरो गाउँघरतिरको पेवाको खसी बिकेर 30,000 आयो भने बरु म दसैँ मनाउँदिनँ कि यो किताब फ्याट्टै किन्छु क्या। यो किताब त्यति गहकिलो र महत्त्वपूर्ण छ।
चिप पब्लिसिटी त होइन यो।
होइन के को हुन्थ्यो, अहिले 30,000 सापट आदि इत्यादि भयो भने यहीँबाट किनेर लान्छु।
ए ल, हामी कार्यक्रमको साथीहरू केही छ क्वेसन? छैन है। ल, हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। अब अन्त्यमा के भन्नुहुन्छ योगेन्द्र राई सर, अब यो बुकको बारेमा के छ? अब तपाईँले कसैले किन्न चाह्यो भने 30,000 पर्ने हो कि केही डिस्काउन्ट छ कि अथवा केही हेरफेर हुन्छ अथवा के हुन्छ? 30,000 तिर्न अब किस्ता बन्दीमा पनि दिन सकिन्छ कि अब 8-10 हजार तिर्दै अर्को एक दुई 8-10 हजार अथवा के छ भन्नुहोस् त?
अरूले अफर दियो अरे उहाँलाई, अफर पनि दिइसक्यो अरे उहाँलाई 30,000।
ल भन्नु सर।
अब त्यसमा चाहिँ अब यो अब मेरो अब यो मिहिनेत पनि छ, तर मिहिनेतभन्दा पनि ठुलो चाहिँ अब ज्ञानको मेरो दाबी चाहिँ यो ठुलै ज्ञानको भण्डार मैले सङ्कलन गरेको छु। यसको प्राइस चाहिँ 30,000 भन्दा माथि नै हुन्छ, तर अब सस्तो सस्तोमै जाओस् भनेर 30,000 राखेको हो। अब मैले अब त्यस्तै
केही न केही तपाईँले यता तलमाथि त गर्न सक्नुहुन्छ बार्गेनिङ गर्दा।
होइन, अब मेरो त्यो 30,000 त अब मैले त्यो दिनै पर्छ।
आलु पेडा बेचे हो र
अब मैले अब दिने उद्देश्यले पनि बनाएको होइन, तर त्यस्तो
ठ्याक्कै त्यो के
यो बार्गेनिङ रेट नराखिकन राखेको उसले।
कोही मित्रहरू सरहरू चाहनुहुन्छ भने चाहिँ अब मैले अब 30,000 एक हातले दिएर एक हातले उहाँलाई किताब दिने त्यो गर्छु।
हजुर हजुर, तपाईँको किताबमा त सर कतिपय कुराहरू जस्तो मैले रुचिका विषयहरू पढ्न चाहेँ भने पनि खोज्दा खोज्दा एक डेढ घन्टा लाग्ला जस्तो छ, त्यस्तो छ नि त। अलिकति त्यो सहजता कसरी मेटिन सक्छ?
यो विजय साईहरूलाई डेमो देखाउन मुस्किल छ।
कोर्स अफ कन्टेन्ट कतिको सहज छ खोज्नको लागि?
सहज छ,
एउटा डिक्सनरी जस्तै सहज छ?
सहज छ। यसमा चाहिँ मैले यो फोन्ट साइज, यो अक्षरको फोन्ट साइज पनि 16 अनि बोल्ड गरेर राखेको छु, अलिक ठुलो अक्षरमा छ, एकदम
खै दिनु त म अलिकति यहाँ
अलिअलि पेजहरू
प्रष्ट छ।
देखाइदिन्छु।
पल्टाउ, कोर्स अफ कन्टेन्ट पनि हजुरले पल्टाइलिनु पुग्ने सर।
यस्तो आत्ता ल, यो काँधमा राख्दा पनि
कति केजी जति छ
यो 5 केजी होला, 5 केजी होला,
रिदीको पहिरो चढ्न सकिँदैन।
ल, अलिअलि
कुनै कति?
होइन 10 केजी होला।
होइन 10 केजी त होइन।
होइन ढकतराजु सम्बन्धी मलाई जानकारी छ,
कोर्स अफ कन्टेन्ट अलिअलि सर सर खिचाउनु।
कोर्स अफ कन्टेन्ट,
पर्खनुहोस् है म देखाइदिन्छु। ल हेर्नुहोस्, पहिला यसरी हेर्नुहोस्।
ल पुण्य सर हजुरले देख, ल सर र सर ल पल्टाउनु। विजय साईको गतिभन्दा फास्ट छ।
ल यस्ता यस्ता फोटाहरू पनि छन्।
ए हजुर।
सेलमी धामी लडतरो कुरो छ यहाँ, चाबी पूजा फोटोहरू यसरी।
हजुर हो, हजुर
फेरि यो टाइप गर्ने पनि उहाँ नै हो है।
हजुर हजुर, हो डिजाइनहरू
पन्ना पनि बाक्लो रहेछ है नर्मल पन्नाभन्दा,
ल अब यो पढी साध्य छैन।
पुरै कलरफुल।
अलि अल्छी मान्छेलाई त 10 वर्ष लाग्छ पढ्न पनि।
पुण्य सर विजय साई भयो भने त छिटै पढ्ला।
जे होस्, यदि तपाईँलाई राति निन्द्रा लाग्दैन भने यो किताब 3 पेज पढ्नु भने यो निन्द्राको औषधि पनि हो, तपाईँलाई तुरन्त निन्द्रा लाग्छ।
ल ठिकै छ, अब यो समग्र भइहाल्यो। अलिकति कोर्स अफ कन्टेन्ट देखाइदिनु सर, सर अलिअलि अलिअलि मात्रै, अलिअलि सर खिचौँ अनि तपाईँले लास्टमा केही भन्नु होला नि सक्यो।
देखाइदिनु तपाईँले नि यो कन्टेन्ट
ल
कोर्स अफ कन्टेन्टमा चाहिँ
अलिअलि के के विषय रहेछन्, रुचिका विषय हुनसक्छ नि दर्शकहरूलाई।
हजुर
यो मैले भनिहालेँ। जे होस्, तपाईँलाई राति यदि अनिन्द्राको समस्या छ भने तपाईँले यो किताब 3 पेज पढेपछि तपाईँलाई आनन्दको निन्द्रा लाग्छ। त्यति आनन्ददायक किताब हो यो।
यो चाहिँ जस्तै मेवाङ शब्दकोश छ,
यतापट्टि हजुरले थोरै अलिअलि क्यामेरा, ल ठिकै छ, लास्टमा गरौँला। ल
लास्टमा यो मेवाङ शब्दकोश राखेको छु।
अलिअलि जुम गरेर खिच्नु होला है साथीहरू, खिच्ने भए।
अनि यो कोभिड-19 पछि शक्तिशाली बनेर उदाउने छ चिन, यस्तो यो होइन विश्व ज्ञानको पनि छ।
ए हाइपोथेटिकल एनालाइसिसका कुराहरू पनि गर्नुभएको छ तपाईँले?
त्यो पनि होइन, मैले चाहिँ वेबमा खोजेर राखेको, वेबसाइटमा खोजेर राखेको।
कोभिडको कुराहरू छन् त्यहाँ। ए
अनि यो रञ्जना लिपि र पाली लिपि, जस्तै रञ्जना लिपि, देवनागरी लिपि
तर रञ्जना लिपि त अहिले प्रयोगमा छैन होइन, त्यही भए पनि तपाईँले एउटा लेख्नु हो।
तर आकार एउटै छ नि त, श्रीजङ्ग लिपि, यी लिपिहरूको स्ट्रक्चर चाहिँ एउटै छ, तर फरक बनेको छ, फरक।
हजुर।
तर त्यो सुरुमा अब त्यसैलाई एउटै लिपिलाई चाहिँ मेरो ऊ चाहिँ के भने अब हुन चाहिँ मेरो अब यो मनको कुरा है, मनको एक किसिमको मनगढन्त कुरा, त्यो एउटै कुरालाई चाहिँ अलिअलि बाङ्गो बनाएर नेपालको लिपि या किराँत लिपि पनि सायद त्यही थियो कि भन्ने मेरो चाहिँ शङ्का छ।
जे होस्, हुनी बिरुवाको चिल्लो पात मर्निङ सोच डे, उहाँको भविष्य उज्जवल छ।
त्यस्तो उसले मैले चाहिँ यो राखेको हो है। रञ्जना लिपि, पाली लिपि भन्ने यो देवनागरी लिपि, किराँत श्रीजङ्ग लिपि, यो यिनीहरूको स्ट्रक्चरहरू एउटै प्रकारको छ, क गहरू त्यो त्यो त्यसरी हेर्नको लागि मैले यो बनाएको। अनि यो त्यस्तो छ।
हजुर,
अनि यो सुरुमा चाहिँ यो विद्वानहरूले भनेको कुरा चाहिँ एकदम पठनीय लागेको अरे गर्दा मैले यो एक यो प्रतिष्ठान प्रज्ञा प्रतिष्ठान संस्कृति विभाग यो उसले यस्तो उहाँको सुरुमा प्रिफेस दिनुभएको छ कि त्यो राखेँ बिब्लियोग्राफी।
जस बिब्लियोग्राफी जम्मै उहाँले सबै रेफरेन्सहरू दिनुभएको छ।
ए सबै क्लियर छ, राम्रोसँग साइटेसनहरू सबै भएको छ होइन?
हजुर, भएको छ, हजुर, हो,
यो जे होस् थेसिसकै मोडलमा छ। म त एउटा पिएचडी स्कलर, तपाईँ पनि एउटा पढेलेखेको व्यक्ति हुनुहुन्छ।
हजुर,
हजुर हजुर,
यो सबै उहाँले रिसर्च ओरिएन्टेड, रिसर्च बेसिसमा गर्नुभएको छ।
हो,
र यसमा तपाईँको यो एक हिसाबले सेकेन्डरी डेटा पनि छ प्राय, होइन, प्राइमरी डाटा अलिक कम छ, सेकेन्डरी डाटामा आधारित छ।
हजुर,
र यो क्वालिटेटिभ क्वान्टिटेटिभ दुवै रिसर्च मेथोडोलोजीमा आधारित छ किताब।
ठिकै छ पुण्य सर। अब यसैमा तपाईँलाई अन्तिम क्वेसन, अब जति पनि दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ, यो किताब पक्कै पनि उहाँहरूको लागि होइन एउटा आकर्षक बन्न सक्छ। त्यो बन्नको लागि के के कुराले तपाईँ भन्नुहुन्छ कि यो किताब दर्शकहरूको लागि उपयोगी हुन सक्छ?
तपाईँले अहिले 30,000 किनेर यो किताब लाँदाखेरि तपाईँलाई एक रात निन्द्रा नलाग्न सक्छ, ज्यादै महँगोमा ल्याएँ कि भनेर कतिलाई। तर दोस्रो रात तपाईँले यो किताब पल्टाउन सुरु गर्नुभयो भने, जस्तो यसको मेथोडोलोजी रिसर्च गर्ने मान्छेहरूको लागि हामीलाई त रिसर्च बेसमा काम गर्नुपर्छ नि त, क्वालिटेटिभ क्वान्टिटेटिभ दुवै हिसाबको मेथोडोलोजी प्रयोग गर्नुभएको छ। र सेकेन्डरी डाटा धेरै जसो छ यहाँ, क्वेसनारहरू पनि छ र प्रशस्त तपाईँको रिसर्चमा आधारित छ। धेरै मेहनत गर्नुभएको छ। म त भन्छु योगेन्द्र भाइ भनेको हाम्रो बौद्धिक प्रपर्टी पनि हो, इन्टेलेक्चुअल प्रपर्टी पनि हो। उहाँलाई म शुभकामना दिन्छु र यो गजबको भव्य किताब छ। कृपया उहाँलाई कुनै प्रकाशकले चाँडोभन्दा चाँडो सम्पर्क गरेर 500-1000 प्रति किताब यो छापेर सस्तो मोलमा उहाँलाई रोयल्टी दिएर सस्तो मोलमा यो किताब अझ एभाइलेबल गराउनु होला मार्केटमा।
हस्, यहाँ दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।